मिठो कृष्णले बजाएको यो रास रचेको बच्चे मिठो।
त्यही पनि सिरासी।
अब ngaछ फिल्ममा टिभी र अलिक अरे।
माथि जानु मन लाग्यो, यतै गयो।
प्रमुख भाषकज्यूको आगमन पञ्चबाजासहित र म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजका आमन्त्रित व्यक्तित्व, आजका यस कार्यक्रमका प्रमुख अतिथि यस श्री रमणेश्वर महादेव मन्दिरका संरक्षक, अन्तर्राष्ट्रिय व्यक्तित्व, एडिबीका पूर्व रिसर्च डाइरेक्टर एवं यस श्री रमणेश्वर महादेव मन्दिरका संरक्षक जोरदार तालीले स्वागत गरिदिनु होला। आसन ग्रहणको लागि हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। धार्मिक धरोहर युवा व्यक्तित्व संस्कृत अङ्ग्रेजी विज्ञानका समायोजन गरी सबैलाई मिलाएर एउटा नयाँ किसिमको शैलीमा प्रवचन दिनुहुने आदरणीय गुरु चैतन्य कृष्णजी प्रभुको आगमन भइरहेकोले जोरदार तालीले विशेष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै विशेष आसन ग्रहण गरिदिनु हुन महायज्ञ मूल समितिका संरक्षक काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संरक्षक माननीय पूर्व सांसद आदरणीय शङ्कर प्रसाद पाण्डेज्यूलाई विनम्र निवेदन गर्दछु, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा रम्भा गाउँपालिका अध्यक्ष आदरणीय विष्णु प्रसाद भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय विष्णु प्रसाद भण्डारी रम्भा गाउँपालिकाका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। आमन्त्रित व्यक्तित्वको रूपमा डाक्टर बिना पन्त यस रमणेश्वर महादेवका संरक्षक आदरणीय व्यक्तित्वलाई यस स्टेजमा आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। डाक्टर बिना पन्त आसन ग्रहणको दानबहादुर पछाइज्यूलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गर्नुहोला। त्यस्तै सल्लाहकार आदरणीय सोमनाथ नेउपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञान विज्ञान प्रतिष्ठानका उपाध्यक्ष आदरणीय पदम प्रसाद अर्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक निवेदन गर्दछु। त्यस्तै रमणेश्वर महादेव सेवा समितिका उपाध्यक्ष आदरणीय रुद्रबहादुर पछाइज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि लक्ष्मी माझी, कार्यपालिका सदस्य लक्ष्मी माझीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वार्ड सदस्य रेमी सरा विकज्यूलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। रेमी सरा विक। त्यस्तै कुम्भ सिंह जर्गाज्यू वडा Shridhar Pandey Srinagar television, Ramchandra Bhattarai station manager Chapakot FM, Laxmi टेलिभिजनका प्रतिनिधिज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
म हर्ष विभोर छु भनेर जुन नारायण बाबुले भनेका शब्दले मलाई साह्रै छोयो र त्यो बाबुले व्यक्त गरेको भन्दा अझ बढी आज यो ठाउँमा धेरै वर्ष अगाडिदेखि हामी एउटा यज्ञ सञ्चालन गर्ने कुराको प्रसङ्ग चलिरहेको अवस्था थियो। तर त्यो पनि भगवानको एउटा आशीर्वाद आउन पर्ने बेला हुँदो रहेछ जस्तो मैले ठानेको छु। र आज हामीले अब धेरै समय नलिकन आजको मितिबाट यो नवरात्रको अवसर पारेर हामीले देवी भागवतको पाठ पारायण अनि गीता ज्ञानको प्रवचन, कथा प्रवचन हुने कार्यक्रम सबैलाई, कसैलाई चिठी पुग्न सक्यो होला, कसैलाई पुग्न सकेन होला। हामी एफएमबाट, रेडियोबाट, टेलिभिजनबाट, पत्राचारबाट, मुखले भेट्दा दिने सन्देशबाट सबैलाई निमन्त्रणा दिने काम गरिएको हो। र यो निमन्त्रणाको अवसरमा कोही कतैलाई पुग्न नसकेको भए पनि आजको यस कार्यक्रमबाट पनि सबैजना जति उपस्थित छौँ, उपस्थितले अझ आउन बाँकी रहेका, निम्तो पाउन बाँकी रहेका, इच्छा चाहना गर्दा गर्दै पनि आउन नसकेकाहरूलाई भोलिबाट हाम्रो मसान्तसम्म यो कार्यक्रम अनवरत रूपबाट चैतन्य कृष्ण प्रभुको मुखारबिन्दबाट प्रवचन हामीले सुन्ने कामको लागि कोही पनि नचुकौँ, कोही पनि नहराउँ। सबैजना यहाँ उपस्थित भएर हामीले आफ्नो पुण्य कमाऔँ।
भन्ने कुरालाई म पहिले यहाँ सबै भक्तजनलाई निवेदन गर्न चाहन्छु। र यहाँको इतिहास, यो क्षेत्रको इतिहास भन्ने कुरा नारायण बाबुले सबै कुरा भनिसकेको हुँदा त्यसलाई नदोहोऱ्याइकन म यहाँ आज आउनको लागि पनि हिजोबाटै हामीतिरको क्षेत्र, अब मैले हामीतिरकै क्षेत्र भनौँ भने पनि अलिकति अहसिलो प्रकृतिले पारिरहेको कुरामा गुनगुनाहट भइरहेको थियो र बिहानसम्म पनि मौसमले गर्दा हामी जान नसकिने भयो, कलश यात्रामा भाग लिन जान के हुन्छ के हुन्छ भन्ने कुरा भएको थियो। र मैले नै भन्नुपर्दा घरबाट आउँदा त्यहाँको मौसम के हुन्छ र हामी कता गइन्छ र कुन स्थिति हुन्छ त्यो अनुसारबाट फोन गर्छु, त्यो अनुसारबाट काम गर्नुहोला भनेर टोललाई मैले भन्दा भन्दै अब यहाँ आएर कार्यक्रम बन्ने क्रममा हाम्रो हिजो थियो कार्यक्रम, हामी पन्टारसम्म जाने हो अगाडि भन्ने थियो, तर मौसमको र हाम्रो समयको अलिकति पाबन्दीले गर्दा हामी यहीँ यो टोकलक एरियालाई घुमघाम गरेर सिद्धबाबा पुगेर जुन आयौँ, त्यसले गर्दा हाम्रा क्षेत्रका महिला आमाहरू, दिदीहरू, भाइहरू, बहिनीहरू सबैजना आउन आज असमर्थ भएको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र यसलाई भोलिबाट मैले भनिसकेँ, भोलिबाट एउटा मौसमको पनि एउटा कुरा छ भने अर्को घरायसी आतुरीका कुराहरू पनि केही छन् र ती आतुरीलाई पनि हाम्रो यदि मौसमले साथ दिएर गहुँ काट्ने, मकै छर्ने कुराहरू रह्यो भने पनि त्यसलाई बिहानमा हाम्रो कार्य सम्पन्न गरेर 30 गतेसम्म अनवरत रूपबाट हामी यहाँ कोही पनि उपस्थितबाट खाली नहौँ भन्ने निवेदन गर्दै आज यहाँ उपस्थित हुने सम्पूर्णजनलाई म एउटा स्वागत मन्तव्यको हिसाबले राखिएको हुँदा स्वागत गर्न चाहन्छु। न केवल उपस्थित भएकालाई मात्रै नभई म वरपर छरिएका, टाढा टाढा हुनुभएका, हाम्रो सन्देश सुन्नुभएका, जुन यहाँ कार्यक्रम सञ्चालन भइरहेछ भन्ने सुन्नुहरूका लागि पनि यही मञ्चबाट स्वागत गर्दै यहाँ अनिवार्य उपस्थित हुनेछ भन्ने आशा एवं विश्वास गर्न चाहन्छु। र अब यहाँ थोरै यो स्वागतकै दौरानमा बोल्ने क्रममा म एक दुईटा एउटा सकारात्मक सोचमा जाने क्रममा थोरै नकारात्मक कुराहरू पनि यहाँ बोल्न चाहन्छु सबैको माझमा। किनभने यज्ञ सुरु हुन्छ, अब यज्ञ गर्दै जाने हो, त्यहाँ पैसाको कुराहरू हुन्छ, त्यसकारण पैसाको कुराहरू गर्ने हुँदा यज्ञमा जाने कि नजाने, यी कुराले अलिकति कुराहरू कहीँ गाई गई आएका कुराहरूलाई यो मञ्चमै बोल्न मन लाएर बोलेको, अन्यथा नठानिदिनु होला। र म के एउटा मेरो मैले प्रवचनमा सुनेको छु, मैले सुनेको कुरा यहाँहरूलाई सुनाउन चाहन्छु कि हामी कुनै पनि मठ मन्दिरमा गएका हुन्छौँ भने त्यो मठ मन्दिर बनाएको अवस्थामा त्यो मन्दिरमा दिने सहयोगको लागि हाम्रो त्यो मन्दिरको सूचीमा आफ्नो नाम छ कि छैन भनेर हेर्ने रे। हामी एउटा विद्यालयमा गएर विद्यालय निर्माणको लागि बनिरहेको अवस्था छ भने त्यो सूचीमा निर्माण गर्दा आफ्नो केही लगानी त्यहाँ भएको छ कि छैन र भनेर हेर्ने रे। हामी एउटा कुवा इनारमा गएर कुवा इनार निर्माण भइरहेको छ भने त्यो कुवा इनार निर्माण गरेको अवस्थामा त्यो सूचीमा गर्ने सहयोगको लागि आफ्नो नाम छ कि छैन भनेर हेर्ने रे। हामी बाटोघाटो पुल पुलेसा बनाउने अवस्थाको स्थिति परेको छ भने त्यो ठाउँमा बनेको सहयोगको लागि आफ्नो नाम त्यहाँ परेको छ कि छैन भनेर हेर्ने रे। त्यसले गर्दा हाम्रो नाम अब यो सबै कुरालाई हामीले नकारात्मक कुरा छोडेर हाम्रो यसमा यो थालिएको यज्ञमा हाम्रो के कसरी आराधना गरिएको छ भने यसमा आउने हाम्रो जे जसको जुन दानदाताबाट केही सङ्कलन हुन सकेको अवस्था रह्यो भने हामीले बृहद यो पीठ ज्ञान विज्ञान जुन हाम्रो खाडामा छ त्यससित आबद्ध भएर हामीले यसलाई बृहत रूपबाट बनाउने हिसाबले हामीले एउटा निर्णय गरेर अगाडि बढेको छ। त्यसकारण यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने हामीलाई दान दिने, कति दिने, कति दिएर ठुलो भइन्छ या कति दिएर सानो भइन्छ भन्ने अर्थमा म छैन। म मात्रै यो भन्न चाहन्छु, दान भन्ने कुरा हामीले के सुनिएको हुन्छ भने आफ्नो इच्छा, कामना र गच्छ भन्ने सुनिएको छ हामीले बराबर। त्यस अनुसारबाट हामी यो डालामा, यो मन्दिरमा, यो महादेवमा, यो दुर्गामा हामीले एउटा डालोमा सङ्कलन गरौँ सबैले। अनि त्यसपछि आइसकेपछि हाम्रो एक पैसा पनि हिसाब किताबमा भोलि कमी कमजोरी नगइकन हामीले सब हिसाब गरेर, किनभने यसको एक पैसा हामीलाई पऱ्यो भने ब्रह्मस्व हो यो, त्यो ब्रह्मस्वले हामीलाई झन् एक पैसा राख्दा हाम्रो दुई पैसा लैजान्छ। यस कारणले गर्दा हामीलाई त्यो कसैले चिन्ता नगरिकन, कसैले त्यसमा शङ्का नगरिकन, कसैले नकारात्मक सोच नगरिकन प्रत्येक जनजनबाट आफ्नो जे जति इच्छा हुन्छ, चाहना हुन्छ, गच्छ हुन्छ, मन हुन्छ, यो डालोमा हाम्रो सबैको एउटा समाहित गरौँ भन्ने आह्वान र इच्छा निवेदन गर्न चाहन्छु। एक र यो हामीले ज्ञान महायज्ञ जुन गरिरहेछौँ, हाम्रो प्रभुजीले गीता प्रवचन खाडामा दिनुभएको हो र मैले त यो गीताबारे धेरै अर्थ शब्द नजानेको मान्छे भए पनि मैले एक दुईटा कुराहरू कृष्ण भगवानले गीतामा भन्नुभएको कुरा अहिले व्यासबाट आउनु नै छ, म जान्ने भएर भनेको पनि होइन, तर कृष्ण भगवानले भन्नुभएको श्लोक नजाने पनि कृष्ण भगवानले भन्नुभएको छ म सबैसित छु तर सबै मसँग छैन। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। श्रीमद् भगवद्गीता अध्याय 14 श्लोक 18 मा मैले यो देखेँ, मैले यो पढेँ, यसको अर्थ बुझ्दा मलाई साह्रै गढ्यो। यसको व्याख्या प्रभुपादबाट आउनेछ भन्दै यहाँ सबैलाई आजको यस भव्य कार्यक्रममा, यस दुर्गा मन्दिरमा, यस महादेव मन्दिरमा, यो कार्यक्रममा, यो जुन हुने हाम्रो 7 दिनसम्म हुने कार्यक्रममा सबैलाई निरन्तर रूपबाट अति ध्यान दिएर अति आस्थासित यहाँ आएर सुनेर त्यसलाई व्यवहारमा उतार्ने गरी हामी सबैले गरौँ र गाउँलाई स्वच्छ बनाऊँ, समाजलाई स्वच्छ बनाऊँ, हामी एउटा स्वच्छ नागरिक बनाऊँ र चाहिँ देशमा भएको यो विकृतिलाई पनि हटाउने गरी हामी सबै हाम्रा सन्तति त्यहाँ पुगुन् र विकृति हटोस्, हामी स्वच्छ बन्न सकौँ। अरू देशमा हाम्रा उन्नतिवाल हाम्रा राम्रा राम्रा बालबालिकाहरू गएर अरू देशलाई विकासमा लगिदिएका छन्, हाम्रो देश पछाडि परेको छ। त्यो बच्चाहरू यहीँ थामिउन् र चाहिँ राम्रो विकास देशको पनि हुन सकोस् र हामी एउटा आस्तिकवान सधैँ बन्न सकौँ भन्ने इच्छा कामना दुर्गा मन्दिरबाट यो नवदुर्गा भवानीको सन्दर्भमा सबैलाई नवदुर्गा भवानीले हामी सबैलाई कल्याण गरून् भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। नारायण।
धन्यवाद आदरणीय गुरु रामप्रसाद ढकाल सरलाई। अब हामी यस शुभ कार्यको शुभ लगनमा गएका छौँ। महायज्ञ समुद्घाटन कार्यक्रमतर्फ हामी उन्मुख हुन चाहन्छौँ। आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्वज्यूबाट पानसमा बत्ती बाल्दै यज्ञको समुद्घाटन गरिदिनु हुन विनम्र निवेदन गर्दै यही सन्दर्भमा आदरणीय पण्डितजीहरू कुलप्रसाद डुम्रे, ईश्वरी प्रसाद गेवालीज्यूबाट स्वस्ति वाचन गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। महायज्ञ समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व डाक्टर विष्णुदेव पन्तज्यूलाई यज्ञको समुद्घाटनको लागि हार्दिक हार्दिक निवेदन गर्दछु।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। हरि ओम।
कष्टहारिणी दिव्य रूपिणी माता लक्ष्मी नारायणी, कष्टहारिणी दिव्य रूपिणी माता लक्ष्मी नारायणी, दियो पानी पूजाको फूल चढाए यज्ञको, दियो पानी पूजाको फूल चढाए यज्ञको, माता लक्ष्मी बसिदेऊ आजा, माता लक्ष्मी बसिदेऊ आजा, घर संसार सानो हाम्रो, दियो पानी पूजाको फूल चढाए यज्ञको, कष्टहारिणी दिव्य रूपिणी माता लक्ष्मी नारायणी, कष्टहारिणी दिव्य रूपिणी माता लक्ष्मी नारायणी, कष्टहारिणी दिव्य रूपिणी माता लक्ष्मी नारायणी।
चन्द्रमा मनसो जाततगजो सूर्यो अजायत श्रोत्रादपादि देवाः शान्ति ब्रह्म शान्ति सर्वगं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ दीपनारायणाय नमो नमः।
माननीय पूर्व सांसद एवं यस यज्ञ सञ्चालन मूल समितिका संरक्षक आदरणीय शङ्कर प्रसाद पाण्डेज्यूलाई विनम्र निवेदन गर्दछु।
स्वरूपमेकं नित्यैव गमूलं तृणादतीतं कैवल्यधाम सुगतं सततं सुपूज्यं नीलेश्वराश्रमगुरुं सततं नमामि।
तानेर बर्बाद गर्नुभयो।
मातृपितृ चरण कमलमा दण्डवत गरेर यहाँ उपस्थित सम्पूर्ण भक्त सज्जनका हृदयमा वास गर्नुभएका जगद्धात्री आदिशक्ति भगवती का चरणारविन्दमा नमन गर्दै व्यासरूप भएर हामी सबैलाई गीताको ज्ञान र विज्ञानको बारेमा वर्णन गर्नका लागि समय दिएर पाल्नुभएका व्यासरूपी कालीगण्डकी ज्ञान विज्ञानका अध्यक्ष एवं प्रखर वक्ता चैतन्य कृष्ण प्रभुजी, आज करिब करिब 300 वर्ष अगाडि पण्डित इन्द्र रमण पन्त जो अहिले हाम्रो अगाडि यो यज्ञको उद्घाटन गर्नका लागि प्रमुख व्यक्तित्वको रूपमा आउनुभएको छ, विष्णुदेव पन्त। विष्णुदेव पन्त ज्यूको हजुरबाको पनि हजुरबा, हजुरबाको पनि हजुरबा पण्डित इन्द्र रमण पन्तजीले करिब करिब 300 वर्ष अघि स्थापना गर्नुभएको पूर्ण वैदिक शास्त्र परम्परा अनुसार मन्दिरका लागि के के आवश्यक हुन्छ सबै कुरा परिपूर्ण गरेर मन्दिरको गुठी व्यवस्थापन, पुजेरी र त्यसको अक्षता सब कुरा व्यवस्थापन गरेर मैले मेरो जानकारीमा आएसम्म 67 रोपनी आँखो र 12 रोपनी खेत समेतको यो जग्गा समाजलाई समर्पण गर्नुभएको रहेछ। आज हामी अत्यन्त हर्षित भएका छौँ, हर्षले पुलकित भएका छौँ। बोल्नका लागि शब्दहरूले उछिना उछिना पछिना गरेका छन्, घाँटीमा आएर शब्दहरू अल्मलिरहेका छन्। कुनै दिन यसरी गाउँवासीहरू सबै एक भएर रमणेश्वर महादेव र जगज्जननी भगवतीको मन्दिरको यो प्राङ्गण निर्माण गरेर सबैले एक भएर मन्दिरको माध्यमबाट यस क्षेत्रमा बस्ने, यो गण्डकी भेसीमा बस्ने सबैका मनहरू स्थिर हुनका लागि हाम्रो समृद्धितर्फको यात्रा प्रारम्भ गर्नका लागि यसरी एक हुनेछन् भन्ने उहाँहरूले परिकल्पना गर्नुभएको थियो। त्यो परिकल्पना साकार भएको देखेर हाम्रा पितृहरू पनि अत्यन्त हर्षविभोर हुनुभएको छ। हर्षविभोर हुनुभएको छ भन्ने प्रमाण छ। आजको दिन रुन्चे दिन होइन, आजको दिन हर्षका आँसु झरेको दिन हो। पहिला कार्यक्रम शुभारम्भ गर्ने बेलामा अलिअलि हर्षका आँसु झरे, फेरि खुलेर दाँत खुलेर सूर्य भगवान हामीले श्राद्ध गर्छौँ, हाम्रा पितृहरू सूर्य रूपमा जानुभयो भनेर सूर्यको दर्शन गर्नुहोस् भनेर सबैले श्राद्ध गर्ने पण्डितहरूले भनेको सुन्नुभएको होला। सूर्य भगवान खुलेको र तपाईँ हामीलाई कति बेला घाम चाहिन्छ, कति बेला शीतल चाहिन्छ, सबै व्यवस्थापन भएको छ। जाडो हुँदा घामको व्यवस्था छ, शीतल चाहिँदाखेरि फेरि बादलको व्यवस्था छ, कुनै कुराको कमी छैन।
प्रसाद भोग लागेका प्रसादको व्यवस्था छ। यो सब हाम्रो पितृहरू खुसी भएर यो व्यवस्थापन गरिदिनु भएको छ। अहिलेसम्मका काममा हाम्रो कुनै पनि योगदान छैन। यो सब पितृहरूको योगदानबाट अहिले हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रा पितृहरूले, पुर्खाहरूले दिएको हाम्रो यो सम्पत्ति, हाम्रो यो संस्कृति, हाम्रो यो सभ्यता आज सङ्कटग्रस्त छ। हाम्रा बालबच्चाहरूको भविष्य सङ्कटग्रस्त छ। हाम्रा वंश परम्पराको भविष्य सङ्कटग्रस्त छ। सबैको उद्देश्य यो देशमा छैन, हाम्रो सभ्यतामा छैन, हाम्रो संस्कृतिमा छैन, विदेशतिर पलायन हुन खोजिराखेको छ। केका लागि? समृद्धिका लागि, सुखका लागि, सम्पत्तिका लागि। तर विदेशीहरू जुन देशमा हामीले पिआर ताकेका छौँ, हामीले पिआर ताकेका देशका मान्छेहरू दुखी बनेर सुख खोज्न हाम्रो देशमा आइराखेका छन्। हरेक सभ्यता र संस्कृति मान्नेहरूका बीचमा यदि एक भएन भने हाम्रो वंश विनाश हुने दिशातर्फ जाँदैछ। त्यो विनाशनबाट जोगाउनका लागि आज गाउँ गाउँ जुर्मारहेका छन्। मेचीदेखि महाकालीका गाउँहरू जुर्मराएका छन्, हिमालदेखि तराईसम्मका गाउँहरू जुर्मराएका छन्। यही भागवतको माध्यमबाट, गीताको माध्यमबाट, ज्ञान विज्ञानको माध्यमबाट र विशेष गरेर 2072 सालमा हामीले ज्ञान विज्ञान प्रतिष्ठानको स्थापना गर्यौँ। तपाईँहरू सबै गएर बृहत महायज्ञलाई सफल पार्नुभयो र चैतन्य कृष्ण प्रभु त्यही ज्ञान विज्ञानको सङ्कल्प लिएर देश र विदेशमा पनि भ्रमण गरिराख्नु भएको छ। सम्पूर्ण उद्देश्य हाम्रो कालीगण्डकीको सभ्यता बचाउने हाम्रो उद्देश्य रहेको छ। कालीगण्डकीको सभ्यता बचेन भने यो संसार ध्वस्त हुनेवाला छ। हाम्रो शास्त्रको प्रमाण पनि छ, वैज्ञानिक प्रमाण पनि छ, सामाजिक प्रमाण पनि छ। संसारमा आज पनि खोजेर हेर्नुहोस्, कालीगण्डकीको किनारमा बस्ने मान्छेहरू जति मिलेर बसेका छन्, संसारको कुनै कुनामा यसरी मिलेको सभ्यता छैन। संसारका मान्छेहरूले सभ्यता खोज्न, सिक्न, मिलेर बस्न हामी कालीगण्डकीको सभ्यता खोज्न आउने दिन आएको छ। र भौतिक सम्पन्नताले पनि आज कालीगण्डकी परिक्रमा मार्गको हामीले परिकल्पना गरेका थियौँ। परिक्रमा मार्गको एउटा पाटो कालीगण्डकी कोरिडोरको माध्यमबाट पूर्ण हुन लागेको छ। फेरि अर्को अर्को किनारबाट पनि बाटो पूर्ण हुनेछ र कालीगण्डकीलाई परिक्रमा गरेर धर्म गर्ने, आफ्नो सभ्यता जोगाउने, एक आपसमा मिलेर बस्ने, तुलसीको पूजा किन गर्ने, शालग्रामको पूजा किन गर्ने, किन गण्डकीको स्नान गर्ने, किन वेद पढ्ने, संस्कृतको महत्त्व के हो, के छ भागवतमा, गीता के हो भनेर त्यसको अध्ययन गर्न, अनुसन्धान गर्न, अनुशीलन गर्नका लागि यो कालीगण्डकीको सेरोफेरोलाई एउटा महाविश्वविद्यालयको रूपमा परिचित हुने अवस्था अगाडि आएको छ। त्यसमा हामीले शीत उगाएर घैला भर्ने, शीत उगाएर घैला भर्ने भन्दा पैसातिर मान्छेको ध्यान जान्छ, किनभने जसले जे खोजिएको छ त्यतैतिर ध्यान जान्छ हो नि। बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म पैसो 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 पैसो, पैसाका खोजीमा घरमा मेल छैन, घरका जहानलाई भेटाउने फुर्सद छैन, खानेकुराको ठेगान छैन, खान नहुने कुरा खाएर पैसा आउने हो कि गर्न नहुने कुरा गरेर पैसा आउने हो कि जान नहुने ठाउँमा गएर पैसा आउने हो कि, हामी त्यसमा छटपटिएर हिँडेका छौँ। त्यसकारण हाम्रो दिमागमा पैसा बसेको हुनाले कुरा गर्ने बित्तिकै पैसाको हो कि भन्ने जस्तो हामीलाई लाग्छ। पैसाको आवश्यकता छैन। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो एकता अरू बढाउनुहोस्, हाम्रो सभ्यतामा अरू विश्वास गर्नुहोस्, विश्वासमा विश्वास थप्नुहोस्। आफ्ना पिता पुर्खा, आफ्ना कुलले गरेको असल संस्कारलाई नछोड्नुहोस्। आफ्नो आफ्नो संस्कार र सभ्यतालाई बचाएर आफ्नो सभ्यता प्रदर्शन गर्ने गरी, जसरी आज मगर समाजबाट आफ्नो सभ्यतालाई प्रस्तुत गरेर आफ्नो वेशभूषामा आफ्नो नाचगान बजान गर्दै यहाँ चाहिँ आउनुभयो, उहाँहरूलाई सबैले जोरदार ताली दिएर सम्मान गर्नु। हाम्रो यो नवमती बाजा, आज नवदुर्गा र नवमती बाजाको पनि यो सम्पर्क छ। शक्तिको बाजा हुने नि, मैले भने हराउँदै गएको छ परम्परा।
बाजाको देउता पूजा नगरिकन बाजा कहिले बजाउनु हुँदैन। बाजाको देउता पूजा गर्नुपर्छ, देउता जगाएर मात्रै बाजा बजाउनु पर्छ। यहाँ हाम्रा सभ्यताहरू छन् यहाँ सबै कुरामा, त्यहाँ पनि सरस्वतीलाई पूजा गरेर मात्रै मादल बज्छ। त्यसकारण हाम्रा वाद्यवादनमा भगवान बसेका छन्, हाम्रा वाणीमा भगवान बसेका छन्, भगवती बस्नुभएको छ। यी सबै कुरालाई हामीले बुझ्नुपर्छ। तर सबभन्दा पहिला आज बुझ्नुपर्ने कुरा के छ भने आज नवरात्रको दोस्रो दिन हो। भगवती जगत जननी आमाको दोस्रो दिन हो यो। आज सम्झाउनु पर्ने कुरा के छ भने हामी मन्दिरमा आउँदाखेरि जुन भावले नतमस्तक छौँ, सबभन्दा पहिला घरमा आफूलाई जन्म दिने आमाप्रति त्यसै गरी नतमस्तक हुन सकेनौँ भने मन्दिरमा आएको कुनै काम लाग्दैन है। अनि त्यसपछि यो गाउँलाई समृद्ध गराउनका लागि लक्ष्मी ब्याङ्कबाट आउनुभएका
यज्ञका मूलकर्ता आदरणीय भूपराज भट्टराईज्यू, यज्ञका मूलकर्ता आदरणीय भूपराज भट्टराईज्यू कृपया अगाडि आइदिनु होला।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। शरणमा तिम्रो सधैँ सधैँ आउन सकौँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकौँ, भावको भाका महिमा गाउन सकौँ, भावको भाका महिमा गाउन सकौँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकौँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकौँ। गाउँ भने महिमा तिम्रो अन्त कुनै छैन, गाउँ भने महिमा तिम्रो अन्त कुनै छैन, चढाउन हुन्थ्यो भेटी साथ केही छैन, चढाउन हुन्थ्यो भेटी साथ केही छैन, शिर निहुराई तिमीसँग बिन्ती गरेको छु, शरणमा तिम्रो सधैँ सधैँ आउन सकौँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकौँ। मुक्ति ल्याएको छु भन्ने विश्वास गरौँ, त्यसैले त गुरु तिमीले ज्ञान मलाई दियो। शरणमा तिम्रो सधैँ सधैँ आउन सकौँ, सधैँ आउन सकौँ, सधैँ आउन सकौँ। जय बोलो सद्गुरुदेव महाराजको जय।
लगभग 250 वर्षभन्दा बढी स्थापना भइसकेको महादेवको काखमा दुर्गा माताको मन्दिरको आडमा यहाँ समस्त यस मेरा पाँच पुस्ताका मावली गाउँका आदरणीय व्यक्तिहरूले यो कार्यक्रम संयोजन गरेर कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउनु भयो। यसको लागि म पनि छोइन पाउँदा म गौरवान्वित भएको छु र मेरो तर्फबाट हुने सानो प्रयास यस कार्यक्रममा सहभागी अन्त्यसम्म नै हुनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। र अघि नै शङ्कर दाईले भनिसक्नुभयो, सबभन्दा ठुलो इतिहास हो। इतिहास मेट्ने काम र इतिहासलाई सम्मान नगर्ने काम कहीँ कतैबाट हुनुहुँदैन भनेर उहाँले त्यो हामीलाई सिकाउनु भयो। त्यो कुरा मलाई छोएको छ र म ती कुराहरूमा पनि ध्यान दिँदै सबैलाई त्यो अनुरोध गर्दै मेरो तर्फबाट पनि त्यस्तो हुने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमको सफलताको लागि मैले आफ्नो व्यक्तिगत तर्फबाट र अरू सबैलाई, मेरो रामपुर नगरपालिका वार्ड नम्बर 10 मा घर पर्छ र अहिले बसोबास हालसाल काठमाडौँ छ। काठमाडौँदेखि यहाँसम्म अथवा देश विदेशमा रहेका सबैलाई मैले यस मञ्चमा भगवान्ले ढोका खुला गरिदिएर यहाँसम्म आइपुग्न अनुरोध गरेको छु र आउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र
धन्यवाद आदरणीय दाजु गोपाल जोशीज्यू। छोटो सारगर्भित मन्तव्य राखिदिनु हुन आदरणीय दाजु दानबहादुर प्रसादज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रत्यक्ष यहाँ देख्न पाउँदा सर्वप्रथम मैले सम्पूर्ण यहाँ पदमा रहनुभएका सहयोग गर्ने सम्पूर्णलाई म शुभकामना दिँदै समय नभएका कारणले गर्दा सबैलाई नारायण नारायण भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सम्पूर्ण मातृशक्तिको तर्फबाट सारगर्भित मन्तव्य राखिदिनु हुन संरक्षक आदरणीय बिना पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलिकति प्रतिकूल हुँदैछ, त्यसैले आज जो हामीले यत्रो सम्मानपूर्वक हामीले बोलाइरहेको थियौँ त्यो यहाँ आएर बसिसक्नुभयो चैतन्य महाप्रभु। हामी सबै उहाँकै वाचन सुन्नको लागि अत्यन्त प्रतीक्षा गरिरहेका छौँ। हामीहरू अत्यन्तै उत्सुक छौँ उहाँको मुखारबिन्दबाट यो ज्ञान र विज्ञानको संयोग कस्तो हुन्छ भन्ने कुरा। म त वास्तवमा त्यही सुन्नको लागि आएको हुँ काठमाडौँबाट, त्यसकारण म त के नै भन्न सक्छु, एउटा साधारण मान्छे। मेरो विचारमा अब यो मञ्चबाट म हटेर उहाँको वाचनको लागि अनुरोध गर्दै यहाँहरू।
आज रम्भा गाउँपालिकाको 1 नम्बर वडाको यस हुँगी भूमिमा महायज्ञको शुभ आरम्भ हुन गइरहेको यस अवसरमा यस कार्यक्रमको आयोजकज्यूहरूबाट मलाई पनि आमन्त्रण गरेर यस अवसरमा सहभागी हुने शुभ अवसर जुन प्रदान गर्नुभयो, यसको निमित्त यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। र यसको साथसाथै यस भूमिमा हुन गइरहेको यस महायज्ञमा को यस उद्घाटन कार्यमा, यस उद्घाटन समारोहमा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण महानुभावहरू, रम्भा गाउँपालिका लगायत विभिन्न स्थानबाट यस कलश यात्राको कार्यक्रममा सहभागी हुनुहुने सबै आदरणीय व्यक्तित्वहरूप्रति म रम्भा गाउँपालिका 1 नम्बर वडाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आदरका साथ स्वागत गर्दै नमस्कार टक्र्याउन चाहन्छु र यस यज्ञको उत्तरोत्तर प्रगतिको कामना गर्दै मौसमले चुनौती दिइरहेको हुँदा धेरै कुरा नभनिकन यस 7 दिनसम्म चल्ने महायज्ञको सफलताको कामना गर्दै आफ्ना भनाइहरू अन्त गर्दछु। हवस् त, धन्यवाद, नमस्कार, नारायण।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू। 7 दिने यस महायज्ञमा ज्ञान, जुन गीता ज्ञान हो त्यो श्रवण लिनको लागि यहाँहरूको दैनिक उपस्थिति रहोस् भन्ने कामना।
जो यो कलियुगमा साँच्चै मान्नु पर्दा हामीले भगवानको रूपमा पूजा गर्दा पनि फरक पर्दैन। जसलाई हामी वन्दना गर्न लायकका भनेर वन्दनीय गर्छौं, जसलाई पूजा गर्न लायकका ठानेर पूजनीय भन्छौं, जसलाई मान र सम्मानको होइलो छ माननीय भन्छौं, जति पदले पुकारे पनि त्यो पद कमी नै हुने यत्रो ठुलो धरोहरका संरक्षक संकल्पकर्ता आज यो जमिनलाई नगदमा द्रव्यमा परिणत गर्ने हो भने आज उहाँसँग पैसाको डसना र पैसाको पलङ पनि बन्थ्यो होला। तर त्यतापट्टि नगएर यो धरोहर त पृथ्वी भगवान रमणेश्वरको हो, यसमा मैले कहिले पनि मेरो भन्नु हुँदैन भनेर कलियुगका मानवहरूलाई वैदिक धर्मलाई जोगाउनको लागि यत्रो धरोहर सुम्पिनु भएको छ। त्यस्ता एसियामा त्योभन्दा ठुलो अन्य बैंक पनि छैन। त्यति ठुलो ब्याङ्कका रिसर्च डाइरेक्टर पाउनु, नेपाली आमाको सुपुत्र, त्यहाँ पनि यो रम्बा गाउँपालिकाले त्यस्ता सुपुत्र जन्माउनु सर्वप्रथम त रम्बा गाउँपालिकाको यो पवित्र माटोलाई अनि ती आमालाई यहाँबाट कोटी कोटी नमन गर्न चाहन्छौँ, जसले यस्ता सुपुत्रलाई जन्म दिनुभयो। त्यस्ता सुपुत्र हुनुहुन्छ डाक्टर विष्णु पन्तज्यू, अत्यन्तै आदरणीय डाक्टर विष्णु पन्तज्यू। अब हेर्नुस्, उहाँको एक एक शब्द टेलिभिजनले त रेकर्ड गर्छ नै, यहाँहरूले पनि आज यदि साँच्चै गोजीमा राख्नु भएको छ मोबाइल भने।
सम्भावना बोकेको क्षेत्र हो। आजको 10 वर्षभित्रमा हामीले इन्डियाको सुनौलीबाट चाइनाको बोर्डरसम्म विभिन्न गाडीहरू यहाँ देख्नेछौँ। यहाँका प्रशस्त टुरिस्टहरू आउनेछन्। त्यसलाई हामीले ट्याप गर्न सक्यौँ भने यो क्षेत्रका सबै मठ मन्दिरहरू, हाम्रो सबै चाहिँ जस्तो क्षेत्रहरूलाई हामीले मिलाएर हामीले अगाडि बढ्न सक्यौँ भने हामी चाहिँ नि डेफिनेटली यहाँको चाहिँ एउटा विकसित उसमा चाहिँ हामी आउनेछौँ भन्ने मलाई आशा लागेको छ। यस क्षेत्रको विकास गर्ने, ठुलो कम्प्रिहेन्सिभ विकास गर्ने हेतुले यहाँका युवा ग्रुपहरूले जुन यो इनिसिएटिभ लिएका छन् त्यो अत्यन्तै सराहनीय छ र त्यसको सहभागी हामीहरू हुन चाहन्छौँ। यो मन्दिर आजभन्दा 252 वर्ष अगाडि हाम्रो पन्त परिवारले स्थापना गरेको हो। तर यो कुनै पनि मन्दिर कसैले स्थापना गर्छ र त्यसपछि त त्यो सबैको हो। यो मन्दिर सबैको हो, हाम्रो गाउँको हो, यो क्षेत्रको हो। त्यसकारण यो नठान्नु कि यो खालि एउटा सर्टेन परिवारको हो, एउटा सर्टेन चाहिँ पन्तहरूको हो भनेर हामी नठानौँ। हामी यहाँ विभिन्न जातका जातिहरू बस्छौँ। हाम्रो मगर समुदाय छ, क्षेत्रीय समुदाय छ, ब्राह्मण समुदाय छ। हामी सबैको एउटा चाहिँ यो पूजनीय ठाउँ हो र यस मार्फत चाहिँ यस क्षेत्रको ठुलो विकास हुने सम्भावना बोकेको क्षेत्र हो। त्यस कारण चाहिँ म अत्यन्त खुसी छु। तर खालि विकास मात्रै गर्ने भएर कुरा मात्रै गरेर हुँदैन। कुरा मात्रै गरेर हुने भए त हाम्रो मन्त्रीहरूले पनि भाषण गरेर हिँड्ने, आज देश त कहाँ पुग्नु पर्ने हो। यसलाई सलिड प्लानहरू चाहिन्छ। यसलाई कसरी विकास गर्ने यो क्षेत्रलाई। हाम्रो चाहिँ ज्ञान विज्ञान प्रतिष्ठान, लक्ष्मीनारायण मन्दिर, यहाँ शिवालय, हाम्रो यहाँ शिवालय, त्यहाँ चाहिँ आज अरू मठ मन्दिरहरू जति छन् ती सबलाई इन्टिग्रेट गरेर चाहिँ हामी विकास कसरी गर्ने भनेर प्लान चाहिँ हामीले आउनु हुनुपर्छ। त्यस कारण मेरो अनुभव के छ भनेदेखि हामीले एउटा चाहिँ यो मास्टर प्लान बनाउँ जसले हामीलाई विशिष्ट एउटा चाहिँ गाइड गर्छ, कति पैसा चाहिन्छ क्षेत्रको विकास गर्नको लागि, कति मन्दिर बनाउने, कहाँ कहाँ बनाउने, यो सबै कुराको लागि एउटा ठुलो मास्टर प्लान चाहिन्छ। मास्टर प्लान लिएर गयो भने हामीले सम्भावित डोनरहरूबाट पनि हामीले पैसा गर्न सक्छौँ, हामीले अरूलाई पनि एप्रोच गर्न सक्छौँ। म त्यो कुरा भन्न चाहन्छु। दोस्रो कुरा के छ भने हामीले पैसाहरू उठाएर त्यसको चाहिँ राम्रो व्यवस्था चाहिँ ट्रान्सप्यारेन्ट व्यवस्था रूपमा खडा हुनुपर्छ कि कसैले हामीलाई भोलि शङ्काको दृष्टिले नहेरोस्, तर पैसाको तलमाथि गरेर नगरोस् भनेर मान्छेले चाहिँ भन्न नपाउन्। त्यसको लागि पनि हामीले चाहिँ एउटा विशेष त्यसको लागि एउटा व्यवस्था हामीले गर्न सक्नुपर्छ। र तेस्रो कुरा, हामी आज हाम्रो समाज आज अत्यन्तै विभाजित छ। हामी आफूलाई कसैले काङ्ग्रेसी भन्छौँ, कसैलाई माओवादी भन्छौँ, कसैलाई चाहिँ एमाले भन्छौँ, कसैलाई नेकपा भन्छौँ। हामी त्यसरी विकास हुन्। यदि हामीले विकास चाहन्छौँ भने हामी यसरी चाहिँ छित्रियौँ भनेदेखि हाम्रो विकास हुन सम्भव छैन। विकासको कुरामा हामी जहिले पनि एक हुनुपर्छ, चाहे जसरी होस्। खालि भोट दिने बेला मात्रै गएर हाम्रो चाहिँ यो चाहिँ नेकपा, यो चाहिँ काङ्ग्रेस, यो चाहिँ अरू पार्टी भनेर भन्ने हो। अरू बेला त हामी एउटै हौँ, हामी एउटै लिएर हामी हिँड्नुपर्छ। हामी यस क्षेत्रका मान्छे हौँ, हामी हाम्रो क्षेत्रको विकास गर्नुपर्छ। क्षेत्रको विकास गरेर हाम्रो त्यसै ठुलो मान्नु हुन्छ, त्यो कुरा हामीले चाहिँ राख्नुपर्छ। र चौथो कुरा म के भन्न चाहन्छु भनेदेखि हामीलाई चाहिँ यसमा सरकारको पनि सहभागिता हुनुपर्छ। मलाई आशा छ हाम्रो आज अध्यक्षज्यू यहाँ आउनुभएको छैन, तर वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ।
उहाँ मार्फत म के रिक्वेस्ट गर्न चाहन्छु भने यहाँ सरकारले पनि समय समयमा सहयोग चाहिँ दिनुपर्छ, नत्र चाहिँ हाम्रो सभ्यता नै नाश हुन्छ। सरकारले पनि एउटा आफ्नो चाहिँ ओनरसिप एउटा चाहिँ लिनुपर्छ। म चाहन्छु हाम्रो कमिटीहरूमा पनि सरकार तर्फबाट पनि कुनै एउटा चाहिँ त्यहाँको प्रतिनिधित्व होस्, ताकि सरकारबाट पनि त्यस्तो खालको होस् भन्ने कुरा चाहन्छु। म यति भनेर म धेरै अब यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ बोल्ने, धेरै समयहरू यहाँ लिन चाहँदिनँ। यति भएर म एउटा कुरा के भन्छु भनेदेखि गाउँको विकास कुनै पनि यसको लागि म जहिले पनि तत्पर छु। म र मेरो परिवारतर्फबाट म भन्छु कि कुनै पनि हालतमा जस्तो किसिमको सहयोगमा होस्, चाहे चाहिँ नि फिजिकल, भौतिक अथवा चाहिँ नि आर्थिक सहयोग अथवा सामाजिक सहयोग, जस्तो किसिमको सहयोगलाई पनि हामी तत्पर हुनेछौँ। त्योमा यहाँ कुनै पनि शङ्का नहोस्। यति भएर यहाँहरूलाई यो प्रोग्रामको लागि शुभकामना दिएर म बिदा हुन चाहन्छु। धन्यवाद।
श्री कृष्णचन्द्र भगवानको। यदि कोही खैरो र पहेँलो वेशभूषामा शिवको पूजा गर्छ भने त्यसलाई महन्त भनेर सम्झिनु होला। कसैले निराहार पहेँलो वस्त्रद्वारा शिवको पूजा गर्छ भने त्यसलाई महन्त भनेर सम्झिनु होला। कोही एउटा बाजा र बेहुलाको पछि पछि हिँड्छ भने ती मानिसहरूलाई जन्त भनेर सम्झिनु होला। यो ठाउँलाई कसैले विश्वभरि चिनाउँछ भने त्यो व्यक्ति भनेको डाक्टर विष्णु पन्त भनेर बुझ्नुहोला, डाक्टर विष्णु पन्त भनेर बुझ्नुहोला। अनि औपचारिक केही मन्तव्य राखिदिनु हुन गुरुमाझ हार्दिक हार्दिक अनुरोध गर्दछु।
विश्वानि देव सवितर् दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। भगवति तव तीरे नीरमात्रासनोऽहं विगत विषयतृष्णः कृष्णमाराधयामि। सकलकलुषभङ्गे स्वर्गसोपानसङ्गे तरलतरतरङ्गे देवि गङ्गे प्रसीद। तरलतरतरङ्गे गण्डके त्वं प्रसीद। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषिता वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। सबैको होस् कल्याण, सबै होन् सदा सुखी।
सबै निरोगी भइराखुन्, नहुन् कोही यहाँ दुखी। श्री नवदुर्गा माताको,
जय हो,
श्री रमणेश्वर महादेवको,
जय हो,
श्री गण्डकी माताको,
जय
शालग्राम भगवानको, तीर्थमय नेपाल जननीको,
जय हो,
श्रीमद् भगवद गीता माताको, वैदिक सत्य सनातन धर्मको।
जय जय हो।
मर्यादा पुरुषोत्तम भगवान श्री रामको सुपावन प्राकट्यको समयलाई केन्द्रित गर्दै यस क्षेत्रका अत्यन्तै श्रद्धा, भक्ति र प्रेम लबालब भरिएका भगवत भक्तजनहरूद्वारा अत्यन्त ऐतिहासिक रमणेश्वर महादेव धाम परिसरमा माता भगवती माता दुर्गाको मन्दिरको प्राङ्गणमा श्रीमद् देवी भागवत पाठ पारायण एवं श्रीमद् भगवद गीताको प्रवचनात्मक यस अनुष्ठानमा यस औपचारिक उद्घाटन समारोहका श्रद्धेय गुरु राधेश्याम जोशीज्यू, जसका पूर्वजले यो सृजना गर्नमा धेरै ठुलो भूमिका खेल्नुभयो र यसै क्षेत्रका जनहरूको शुभकामना, भगवानको आशीर्वादले राष्ट्रको धेरै ठुलो सेवामा जीवनलाई धेरै संलग्न गराउनुभएका एडिबीका पूर्व रिसर्च डाइरेक्टर पनि श्रद्धेय प्रमुख आमन्त्रित व्यक्तित्व डाक्टर विष्णुदेव पन्तज्यू, उहाँकी सहधर्मिणी अर्धाङ्गिनी माता श्रद्धेय माता वीणा पन्तज्यू, मञ्चमा समासीन विशिष्ट व्यक्तित्वहरू, निरन्तर यस अनुष्ठानलाई सफल गराउनका लागि खटिरहनुभएका समितिका महानुभावहरू, समुपस्थित देशका धेरै ठाउँबाट पाल्नु भएर हामीलाई भक्तिरसमा डुबाउनुहुने कलाकार मित्रहरू, विश्वभर प्रचार प्रसार गर्नुहुने मिडियाका लोकचक्षु भन्छु म उनीहरूलाई। सूर्यले संसारलाई देखाइदिन्छ, देख्न सक्ने पनि बनाइदिन्छ र देखाइदिन्छ पनि। त्यसैले संसारका प्रत्येक गतिविधिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्ने मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मीहरू र यस पवित्र मन्दिरलाई माया गरेर यसको संरक्षणका लागि, यसको विकासका लागि पाल्नुभएका यहाँहरू सम्पूर्ण उपस्थित महानुभाव, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हर हर महादेव भन्दै आध्यात्मिक नमन गर्न चाहन्छु। यो महादेव रमणेश्वर महादेव धामको परिसरमा छौँ, त्यसैले हामी सबैले हात माथि गरेर मैले चुस्त भन्छु, यहाँहरूले अझ उच्च स्वरले भन्नुहुनेछ, हर हर महादेव। यो अब हाम्रो यज्ञ चलिरहँदा प्रत्येक बीचबीचमा हामीले यज्ञको बीचबीचको समयमा हामीले हर हर महादेव भनेर चारैतिर भगवान रमणेश्वर महादेवको नाम उच्चारण गर्नेछौँ। हर हर महादेव। भगवती गण्डकीको पावन सान्निध्यमा अवस्थित यो पवित्र धाम अबको यस क्षेत्रको एउटा सुनौलो नक्षत्र, सुनौलो आध्यात्मिक केन्द्र, साधनाको केन्द्र, जनजनको आस्थाको केन्द्र पहिले पनि थियो र अब झन् अझै टाढा टाढाका व्यक्तिहरू आएर यसलाई दर्शन गर्ने र यहाँबाट आशीर्वाद प्राप्त गर्ने एउटा सुन्दर व्यवस्थित धामका रूपमा यो परिसरको विकास हुँदैछ। भारतीय राजदूतावासदेखि अरू पनि विभिन्न निकायबाट यस क्षेत्रमा ठूलो प्रकारको सहयोग ल्याउनका लागि र व्यक्तिगत रूपमा पनि आफूले पनि प्रशस्त रूपमा ठूलो मन बनाएर यस क्षेत्रलाई एउटा व्यवस्थित धामको रूपमा विकास गर्नका लागि निरन्तर हामी लागिरहन्छौँ भन्ने प्रतिबद्धता आजका हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व को मुखारविन्दबाट हामीले श्रवण गरिसकेका छौँ। यो अत्यन्त हर्षको विषय हो। आज महायज्ञको प्रथम दिवस पनि हो। काठमाडौँ संयोजक गोपाल दाजीले श्लोक भनेर अर्थ लगाइदिनुहोस् है भनेर छोड्नु भएको थियो। त्यो श्लोकमा ज्ञानीहरू र अज्ञानीहरू, मूर्ख र सज्जनहरूको अन्तर देखाइएको छ। मूर्खहरूले केही सिप सिके भने, केही जानकारी, केही ज्ञान, केही इन्फर्मेसन प्राप्त गरे भने विवादका लागि प्रयोग गर्छन्, विद्या विवादाय। उनीहरूले केही धन प्राप्त गरे भने त्यो अहंकारका लागि, प्रदर्शनका लागि, अङ्ग्रेजीमा हिपोक्रेसी भनिन्छ, दम्भ, अरूलाई होच्याएर आफूलाई श्रेष्ठ देखाउने प्रवृत्तिमा प्रयोग गर्छन्। र शक्ति आर्जन गरे भने अरूलाई पीडा दिनका लागि प्रयोग गर्छन्। शक्ति परेशान परपीडनाय खलस्य साधोर विपरीतमेतत्। खल अर्थात् दुर्जन र साधु अर्थात् सज्जन, यिनीहरूमा ठ्याक्कै विपरीत छ। सज्जनहरूले केही विद्या प्राप्त गरे भने आत्मालाई चिन्नका लागि त्यो बुझ्ने क्षमता, हामीमा तीनटा शक्ति छन्, एउटा जान्ने शक्ति, एउटा गर्ने शक्ति, एउटा मान्ने शक्ति। यी तीन प्रकारका शक्तिहरूलाई परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बलक्रिया च वेदका ऋचाहरूले व्याख्या गरेका छन्। सज्जनहरूले ज्ञान प्राप्त गरे भने संसारलाई उज्यालो गराइदिन्छन्, संसारलाई बाँड्छन्, आत्मतत्त्वको अनुभूतिका लागि प्रयोग गर्छन्। सज्जनहरूले धन प्राप्त गरे भने आखिर मरेर के नै लाने हो र, आफू छँदै आफ्नो सम्पत्तिलाई समाजको बृहत्तर विकासका लागि, सामाजिक कार्यका लागि, उन्नयनका लागि, सेवाका लागि, परोपकारका लागि लगाइदिन्छ। मर्ने बेला ग्रेट अलेक्जेन्डरले भनेका थिए, उनी इन्डियामा आउँदाखेरि सिकेर गएका पंक्ति हुन् र उनकै भावलाई केही कविहरूले व्याख्या गर्छन्। जिन्दगी में खूब कमाया, क्या हीरे क्या मोती, पर क्या करे यारों कफन में जेब नहीं होती। कफन भनेको कात्रो, कात्रोमा खल्ती हुँदैन। संसारलाई लुटेको थियो उसले, अथवा रत्नहरू, हिरा मोती जवाहरात सुन चाँदीहरू जम्मा गरेको थियो, तर मर्ने बेला बहुत पीडामा छटपटाउँदै मर्नु पर्यो। र उसले भनेको थियो, मित्रहरू मलाई मृत्यु भइसकेपछि संस्कारका लागि लैजाँदा, अन्त्येष्टिका लागि लैजाँदा मेरा दुवै हातहरू बाहिरै राखिदिनु है। ती खाली हात हल्लिएर संसारमा सबैभन्दा धेरै सम्पत्ति आर्जन गर्ने, लुट्ने, अथाह धन सम्पत्ति र वैभव आर्जन गर्ने अलेक्जेन्डर पनि, सिकन्दर पनि संसारबाट खाली हात बिदा भयो भनेर संसारलाई थाहा होस्, त्यसका लागि मेरा दुवै हात चाहिँ बाहिरै राखिदिनु है भनेर भनेका थिए। त्यसैले ज्ञानीहरूले धन प्राप्त गरे भने परोपकारमा लगाउँछन्, विद्या प्राप्त गरे भने संसारको हित र संसारको सेवामा सबैलाई बाँडिदिन्छन् ज्ञान। र यदि उनीहरूले पद, प्रतिष्ठा, अधिकार, शक्ति प्राप्त गरे भने अरूको रक्षा गर्छ। त्यसैले यो भावको श्लोक अघि उच्चारण गर्नुभएको थियो गोपाल दाजीले। हाम्रा शङ्कर बाबाले पनि धेरै महत्त्वपूर्ण कुराहरू यहाँ व्यक्त गरेर व्यस्तताका कारण जानुभयो। अब हामी हुन त आज पहिलो दिन नै एउटा लहर, एउटा अलग्गै ऊर्जा र मिडियामा दिँदाखेरि पनि प्रथम दिन नै यज्ञले यति सफलता प्राप्त गर्यो भनेर हामीले देखाउन मिल्ने काम गर्नुपर्ने हो। अलिअलि मैले सङ्केत पनि गरेको थिएँ हाम्रा समितिका महानुभावहरूलाई, किनभने जहाँ पनि के देखिन्छ भने दुई चार दिनसम्म अलिकति फलानाले के गर्छ, उसले के गर्छ, उसले गरेपछि हेरेर मैले पनि आफ्नो गर्छु भनेर मान्छेले प्रतीक्षा गरेर बस्दा बस्दै दुई चार दिन यज्ञ सफल हुने हो कि असफल हुने हो भन्ने आशंकामा मान्छेहरू, समितिका मान्छेहरू धेरै चिन्तित बन्न पर्ने अवस्था हुन्छ। तर हामीले भगवानले हामीलाई दिएको जे छ त्यसको केही प्रतिशत हामीले छुट्याएर दान गर्यौँ भने दानले हाम्रो चित्त शुद्धि हुन्छ, दानले हामीलाई शान्ति मिल्छ, दानले हाम्रा सन्ततिहरू कुमार्गबाट सुमार्गमा लाग्छन्। छोराछोरी बिग्रिए भने ध्यान दिनुहोस् है, एउटा कुरा सम्पत्तिका कारणले हुन सक्छ, उनीहरूलाई संस्कृति दिने हो, सम्पत्ति दिने होइन। अहिले पश्चिममा धेरै देशहरूले अब पैतृक सम्पत्तिको अधिकार छोराछोरीलाई प्राप्त नहुने अवस्थाको सिर्जना गरिरहेका छन्। नेपालमा पनि त्यो कानुन बन्दैछ। बाबुआमाले इच्छाएको व्यक्तिलाई दिन पाउने कानुन नेपालमा पनि बन्दैछ, अगाडि बढिरहेको छ यज्ञ। छोराछोरी बिग्रेका छन् भने उनीहरूलाई जीवनको रहस्य दुःखमा छ, तपस्यामा छ, साधनामा छ, तर वैभव दिएर मत्याएर जतिखेर जे भने त्यो धन र सम्पत्ति वर्षाइदिएर छोराछोरी बिग्रेका हुन सक्छन्। संस्कृति सिकाएको भए जीवनमा कहिल्यै ती छोराछोरीबाट चिन्ता गर्नु पर्दैन, पछुताउनु पर्दैन, रुनु पर्दैन बाबुआमाले। यदि छोराछोरीलाई भन्ने सम्झेर यदि धेरै सम्पत्ति जम्मा गर्नुभएको छ भने हजुरहरू ती छोराछोरीका शत्रु हो, ती छोराछोरीका विनाशक हो, ती छोराछोरीलाई कुमार्गमा लगेर उनीहरूलाई भ्रष्ट गराउने आमा बाबा हो, असल आमा बाबा होइन। उनीहरूलाई ज्ञान दिनुहोस्, उनीहरूलाई संस्कार दिनुहोस्, उनीहरूलाई योग्य बनाउनुहोस्। त्यस्तो वैभव उनीहरूले 10 गुणा अझै कमाउन सक्छन् र सेवा गर्न सक्छन्, नाम कमाउन सक्छन्, समाजले जय जयकार गर्ने बन्न सक्छन्। त्यसैले हजुरहरूसँग मेरो निवेदन छ, ईश्वरले हामीलाई जे दिनुभएको छ एकचोटि सेवामा लगाएर त हेर्नुहोस्। जसले सेवामा लगाउँछ उसलाई धेरै वर्षिन्छ, सदुपयोग गर्नेलाई। जसले सेवा गर्नमा ईश्वरले दिएको वस्तुलाई मेरो मेरो भनेर फुटबल खेल्न लाग्दा फुटबल खेलाडीले त्यसलाई च्याप्प बल समातेर मेरो बल हो भनेर बस्यो भने लाजमर्दो हुँदैन। परमेश्वरले हामीलाई दिएको वैभव खेलका लागि हो, सेवाका लागि हो। त्यसैले त्यसलाई मेरो भन्नु नै हाम्रो गल्ती हो। त्यो मेरो नै होइन, त्यो परमेश्वरको हो। हाम्रो इमान्दारिता तब हुन्छ जब ईश्वरको वस्तुलाई ईश्वरको सेवामा अर्पण गर्छौँ। योभन्दा श्रेष्ठ ठाउँ कहाँ होला जहाँ हामीले आफूलाई परमेश्वरले हाम्रो परीक्षाका लागि दिएको धनलाई अर्पण गर्ने, योभन्दा श्रेष्ठ ठाउँ कहाँ होला र आजभन्दा श्रेष्ठ दिन कहाँ होला? अनि हामी आफैभन्दा अरू त्यो श्रेष्ठ पात्र अरू को हुन सक्ला गर्नका लागि? त्यसैले हामीले विलम्ब नगरौँ। यो यज्ञको उद्देश्य आध्यात्मिक जागरण सँगसँगै यस क्षेत्रको भौतिक विकास पनि, यसलाई पर्यटकीय सुन्दर रमणीय रमणेश्वर धाम परिसरलाई रमणीय पर्यटकीय आध्यात्मिक गन्तव्य बनाउने पनि हो। त्यसैले दिल खोलेर ईश्वरप्रति हामी इमान्दार बनौँ। यहाँहरू सबैसँग अनुरोध छ, समितिका व्यक्तित्वहरूले पनि विलम्ब नगर्नुहोस्। आफ्नो क्षमता शक्ति 5 रुपियाँ सक्नेले 5 रुपियाँ दिनुहोस्, 5 करोड सक्नेले 5 करोड दिनुहोस्। दिएर ऋण लाग्छ, दिएर त्यो चुक्ता गर्दा जिन्दगी बित्छ भने त्यत्रो दान गर्नु पर्दैन। तर जति दिएर हजुरलाई जीवन निर्वाहका लागि असर हुँदैन, अप्ठ्यारो पर्दैन, त्यो दान गर्नुहोस्। हाम्रो जीवन निर्वाहका लागि जति हो त्योभन्दा बढी जे छ त्यो विलासिता हो। र त्यो वस्तुलाई मेरो भनेर बस्छ भने त्यो चोर हो, त्यसलाई दण्ड दिनुपर्छ भनेर भागवतको सप्तम स्कन्धमा नारदजीले बताउनु भएको छ। यावत भ्रियेत जठरं तावत स्वत्वं हि देहिनाम् अधिकं यो हि मन्येत सस्ते नो दण्डमर्हति। जतिले पेट भरिन्छ त्यतिमा जीवको अधिकार छ, त्योभन्दा धेरैलाई मेरो ठान्छ भने त्यो व्यक्ति दण्डनीय हो, त्यो चोर हो, उसलाई दण्ड दिनुपर्छ। मार्क्सले यदि यो भागवतको अध्ययन गरेका थिए भने, मार्क्सले यदि पूर्वीय दर्शनको अध्ययन गरेका थिए भने उनले त्यो दास क्यापिटलको रचना गर्दैन थिए। द्वन्द्वात्मक भौतिकवादमा नयाँ सृजना गर्नुपर्ने, नयाँ व्याख्या गर्नुपर्ने उनले केही कुरा देख्दैनथे। पहिल्यै सबै कुरा रहेछ, यही कुरालाई हामीले अनुसरण गरौँ भनेर उनले इङ्गित गरिदिन्थे। दुर्भाग्य उनी बेलायतको लाइब्रेरीमा धेरै वर्ष अध्ययन गर्दा पूर्वीय दर्शनका ग्रन्थहरू पढ्न पाएन। धेरै दुःख देखेका थिए, गरिबहरूको पीडा देखेका थिए र गरिबहरूको मुक्तिका लागि उनले जिन्दगीभरि चिन्तन गरिरहे र उनीहरूकै मुक्तिका लागि उनी लडे। त्यसैले मैले यहाँहरूलाई निवेदन गर्छु, एउटा सामञ्जस्यपूर्ण समाज, समरसता, सामञ्जस्यता, प्रेम, मैत्री, भाइचारा लगायतका मानवीय मूल्यहरू, भ्यालु एथिक्स, ह्युमन भ्यालुजहरू भएको एउटा समाजको निर्माण गर्ने हो भने हामी देवता बन्नुपर्छ। हामी के बन्नुपर्छ सबैले भन्नुहोस् त? हामी के बन्नुपर्छ? काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले मान्छेलाई देवता बनाउने लक्ष्य लिएको छ। स्वर्ग खोज्न कहीँ अन्तरिक्षमा अन्यत्र कतै जानु नपरोस्, धरतीलाई नै स्वर्ग बनाउने लक्ष्य लिएको छ। हाम्रो सोच धेरै विराट छ। अहिले पहिलो चरणमा हामीले उत्तरवाहिनी क्षेत्र, यो क्षेत्र, यो परिसरमा हामीले कल्पना गरेको गुरु योजना नै करिब 4 अरबको छ। यो त प्रारम्भिक हो। भविष्यमा मासिक रूपमा करोडौँ करोड रुपियाँको आम्दानी हुने स्रोतहरू बन्नेछन्। तर सुरुका दिनमा हामीलाई केही सङ्घर्ष अलि धेरै गर्नुपर्छ। त्यसैले हामीले धेरै ठुलो सोच लिएर नेपाललाई विश्वमा चिनाउने, नेपालले विश्वलाई नेतृत्व गर्ने, त्यो विश्वले अब अपेक्षा गरेको दर्शनको प्रतिपादन र विश्व शान्तिका आधारहरू हाम्रा पूर्वीय मूल्यभित्र र हाम्रा प्राचीन ऋषिहरूले दिएका ज्ञानलाई अब संसारलाई बाँड्नका लागि र नेपालको नेतृत्व विश्वमा स्थापित गर्नका लागि, नेपाल केन्द्रित बनाउनका लागि हामीले लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। त्यसैले यो समग्र गण्डकी परिसर, यो गण्डकी सभ्यताको केन्द्र, यो एउटा प्राचीन सभ्यताको सृष्टिको भूमि हो। वैज्ञानिकहरू फोसिल सेल भन्छन्, सबैभन्दा प्राचीन जीवहरूको अवशेष भनेर शालग्रामलाई व्याख्या गर्छन्। रामापिथेकसको बङ्गारा यही पाल्पा जिल्लामै भेटिएको हो, जसलाई आदिमानव भनेर व्याख्या गरिन्छ विज्ञानमा। यो सभ्यताको मात्र होइन, यो सृष्टिको भूमि हो। आदिमानव यही क्षेत्रमा नजन्मिएको भए उसको बङ्गारा यहाँ कहाँ भेटिन्छ? सृष्टिका आदिका जीवहरू केवल गण्डकी नदीको तटमा मात्रै पाइनु, अन्यत्र नपाइएर केवल गण्डकीको तटमै ती फोसिल सेलहरू, शालग्रामहरू यहाँ मात्रै पाइनुको अर्थ के हो? यो सभ्यताको मात्र होइन, यो सृष्टिको भूमि हो। त्यसैले योगी नरहरिनाथका पंक्ति म यहाँहरूलाई सुनाउँछु। मानवीय सभ्यताको आदि भूमि फैलियो, यही हिमाल चुलीबाट विश्व ज्योति फैलियो। आदिदेव आदि मान्छ आदि सभ्य हामी हौँ, विश्ववीर गोरखाले ती हिमाली हामी, विश्ववीर गोरखाले ती हिमाली हामी। त्यसैले हिजो मलाई मेरो जीवनको लक्ष्य थाहा थिएन, म भट्किएको थिएँ। मैले हरिद्वारमा जाँदा एउटा अचम्मको मन्दिर पनि देखेँ। पूजा गर्नका लागि थाली माला फुल सबै कुरा लेखेर लिएर गएको, मन्दिरमा गएँ, यसो कुन चाहिँ भगवान हुनुहुन्छ यहाँ भनेर मूर्ति खोजेको, मूर्ति देखिएन। मास्तिरपट्टि हेरेको देवताका मन्दिर भनेर लेखा त थियो, त्योभन्दा अगाडिको पढिनछु मैले। फुलमाला लिएर गएर थाली लिएर गएर पूजा गर्न लाग्दा त्यहाँ त मूर्ति नै देखिएन, मन्दिरको जस्तो स्वरूप हुन्छ त्यस्तो देखिएन। यसो हेर्छु ऐना छ, अनि माथि हेरेँ मैले यो कुन चाहिँ देवताको मन्दिर हो भनेको त त्यहाँ त लेखेको थियो भटका हुआ देवताका मन्दिर हो। आफू अमर भएर पनि अमर्त्य भएर पनि अज्ञानका कारण मरणशील सम्झिएर देहात्म बुद्धिले संसारमा भट्किरहेको जीव जो आफू देवता हो तर पनि नचिनिएर मान्छे भनेर घुमिरहेको छ, त्यस्तो भटका हुआ देवताको मन्दिर भनेर लेखेको थियो। त्यसैले हामी सबै देवता हौँ, हामी सबै ईश्वरका अंश हौँ, हामी सबै अपरिमित शक्ति र सामर्थ्यलाई लिएर जगतमा आएका छौँ। हरेकसँग दिनका लागि कति हो कति छ, तर हामी जान्दैनौँ, आफूसँग भएको चिज थाहा पाउँदैनौँ अनि आशा गरिरहन्छौँ। अनि हामी दास बन्छौँ, भिखारी बन्छौँ, गुलाम बन्छौँ। देवतालाई हाम्रो लोक भाषामा हामीले देउता भन्छौँ, होइन र? के भन्छौँ? देउता। देउतालाई पनि अलि छोटो गरेर छुट्याइदिने हो भने अलग अलग गरिदिने भने देउता के हुन्छ? प्रत्येक वस्तुलाई जसले परोपकाराय सताम विभूतय, सन्तहरूसँग सज्जनहरूसँग जे हुन्छ त्यो परोपकारका लागि। यस्तो केही कर्म गर्नुहोस्, कर कर्म इतना ऊंचा बुलंदियों को छूले, इज्जत से नाम तेरा आ जाए हर जुआ पर। यस्तो केही कर्म गर्नुहोस्, हजुरको मृत्युपछि पनि, हजुरको अनुपस्थितिमा पनि फलानु व्यक्ति कति महान, कति श्रेष्ठ, छोराछोरीलाई तिमी फलानु जस्तो बन भनेर उदाहरण दिँदा आमा बाबाले हजुरको नाम लिएर श्रद्धाले प्रत्येक व्यक्तिको जिब्रोमा नाम आओस्, त्यस्तो कर्म गरौँ। प्रत्येकलाई विशिष्ट क्षमता दिएर पठाउनु भएको छ, तर अचम्म आफ्नो शक्ति चिन्दै नचिनी संसारलाई सुधार्न खोज्दा खोज्दै आफै सिधारिन्छन्। हर हर महादेव। त्यसैले अब आज धेरै लामो प्रवचन नगरौँ, किनभने यो 7 दिनको अनुष्ठान आज एक दिन त पक्कै हो, तर पनि 6 बज्न लागेको छ। हाम्रा भगवद्गीता। ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता प्रथमोऽध्यायः। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। अब यो अलिकति इतिहास भनिहाल्छु। ब्रह्माका पुत्र अत्रि, अत्रिका पुत्र चन्द्रमा, चन्द्रमाका पुत्र बुध, बुधका पुत्र आयु, आयुका पुत्र पुरुरवा, पुरुरवा आयु नभोस गर्दै उनको वंशमा भरत र भरतको वंशमा कुरु नाम गरेका राजा भए र त्यो कुरुकै वंशमा शन्तनु आए। शन्तनुले गङ्गासँग विवाह गरेर गङ्गाबाट गाङ्गेय देवव्रत अर्थात् भीष्म पितामहलाई जन्म दिए। तर पहिला गरिएको शर्त अनुसार श्रीमानले उनलाई रोकेको कारणले गङ्गाले छोडेर गइन्। छोरालाई संस्कारी बनाएर मात्र दिन्छु भनेर शर्त राखेर लिएर गइन् र योग्य बनाएर ल्याएर पितालाई टक्राइदिए। उनले फेरि दोस्रो विवाह गरे सत्यवती मत्स्यगन्धासँग, जसकी आमा वेदव्यासकी पनि आमा हुन्, जसको भूमि छाब्दीबाराही नेपालकै तनहुँ जिल्लामा अवस्थित छ। हस्तिनापुरबाट आएर यस क्षेत्रमा उनले विवाह गरे। त्यहाँबाट विचित्रवीर्य र चित्राङ्गद दुई भाइहरू जन्मिए। चित्राङ्गदै नाम गरेको अर्को गन्धर्वद्वारा मारिए। विचित्रवीर्य पनि रोगी भए असमयमै विदा भए। उनीहरूको विवाहका लागि काशीराजके तिनटी छोरी विवाह गरेर ल्याइदिएका, हरण गरेर ल्याएका थिए। अम्बा फर्किएर गइन्, अम्बिका र अम्बालिका मात्रै बचेका थिए र उनीहरूबाट नियोग प्रथाद्वारा, नियोग पद्धतिबाट भगवान वेदव्यासको अनुग्रहद्वारा धृतराष्ट्र, अम्बिकाबाट धृतराष्ट्र, अम्बालिकाबाट पाण्डु र दासीबाट विदुरको प्राकट्य भयो। अब हेर्नुहोस्, महाभारतको लडाईँको रहस्य यहीँबाट हामीले बुझ्न सक्छौँ। दाई धृतराष्ट्र हो, भाइ पाण्डु, तर परम्परामा जेठो राजा हुने थियो। तर राजा हुनका लागि केही योग्यता चाहिन्थ्यो, जन्मान्धलाई राजा हुने अधिकार प्राप्त हुन्थेन। त्यसैले दाई हुँदाहुँदै, जेठो हुँदाहुँदै पनि जन्मान्ध भएको हुनाले, दृष्टिविहीन भएको हुनाले धृतराष्ट्र राजा बन्न पाएनन्। उनको ठाउँमा पाण्डुलाई राजा बनाइयो। तर पाण्डु पनि जन्मजात पुत्र रोगी, पिलिया लगायतका रोगहरूले ग्रस्त थिए र एउटा ऋषिको श्रापले गर्दा पनि उनी श्रापित जीवनलाई जङ्गलमा बिताइरहेका थिए। एउटा कार्यवाहक अधिकार धृतराष्ट्रलाई नै प्राप्त भएको थियो। त्यो बेलामा पाण्डुका जेठा छोरा युधिष्ठिर धृतराष्ट्रका छोरासँग 100 भाइ छोरामध्ये जेठा दुर्योधन भन्दा जेठा थियो। दुर्योधन भन्थ्यो, मेरो पिताले राजा बन्न पाउनु भएन, तर म त योग्य छु नि, मेरा त सबै अङ्गहरू ठिक छन् नि, म बन्न पाउनुपर्छ, मेरो भाग हो, मेरो अधिकार हो भन्थ्यो। अनि युधिष्ठिरले भन्थे, मेरो पिता राजा बनिसकेपछि उनको ज्येष्ठ सन्तानको नाताले, ज्येष्ठ सुपुत्रको नाताले म राजा हुन पाउनुपर्छ। अब यी दुई भाइको बीचमा द्वन्द्व भयो। के का लागि? अधिकारका लागि। संसारका समस्त समस्याहरूको समाधान कर्तव्य पालन हो र संसारका समस्त द्वन्द्वहरूको मूल भनेको कर्तव्य के अरे अधिकारको खोजी हो। जति संसारमा द्वन्द्व छन् अधिकारको खोजीका कारण र समस्त समस्याहरूको समाधान कर्तव्य पालन। बाबुआमाले पढाउने कर्तव्य पालना गरे भने छोराछोरीको पढ्न पाउने अधिकार स्वतः एउटाको अर्कामा निहित छ। एउटै सिक्काका दुईटा पाटा हुन्। हामीले यो कुरालाई बुझ्नु। ती दाजुभाइ महाभारत र रामायणको यही अन्तर हो। रामायणमा भरतलाई अधिकार प्राप्त भयो, राज्य प्राप्त भयो। भरतले रामलाई ल्याएर अर्पण गरिदियो, यो राज्य दाजु हजुरको, मैले त सेवा गरी बस्नु पो। दाजी, मलाई मेरी आमाले छल गरेर यो राज्य दिए पनि यो हजुरको हो, मैले हजुरको सेवकका रूपमा आफूलाई चिनाउने छु, म हजुरको सेवक हुँ, मेरो कर्तव्य हजुरको सेवा हो। भाइले रामलाई अर्पण गरिदिए, दाइले फेरि भाइलाई अर्पण गरे। त्यही अधिकार आफूले नलिएर अरूलाई दिने वृत्ति हुँदाखेरि दाजुभाइको बीचमा लडाइँ हुँदैन, राम राज्य स्थापना हुन्छ। त्यही पद र प्रतिष्ठा, त्यही अधिकार, त्यही राज्य सत्ता मैले पाउनुपर्छ भनेर भन्दाखेरि त्यहाँ महाभारतको सिर्जना हुन्छ। व्यासले महाभारतको रचना गरे, गणेशले लेखे नेपालकै तनहुँ जिल्लामा। म आज संक्षेपमा परिचय दिँदैछु, भोलिदेखि जति सम्भव हुन्छ भगवानले जस्तो शक्ति दिनुहुन्छ म यहाँहरूलाई महाभारत सहित गीताका अत्यन्त गहन तथ्यहरूको बारेमा यहाँहरूलाई सुनाउने म प्रयास गर्नेछु। भगवान वेदव्यासले महाभारतमा 18 पर्वको रचना गर्नुभयो। तीमध्ये भीष्म पर्वको 25 देखि 42 अध्यायसम्म यो श्रीमद् भगवद् गीता छ। यो गीता नेदरल्यान्ड सरकारले, जसलाई होल्यान्ड पनि भनिन्छ, अहिले कक्षा 5बाट पाठ्यक्रममै समावेश गरेर यो गीता पढाउन सुरु गरिसकेको छ। संसारका धेरै विकसित देशहरू, पश्चिमी देशहरूले गीताको बारेमा अध्ययन गरिरहेका छन्। रसियामा गीतालाई अतिवादी साहित्य घोषणा गर्नुपर्छ भनेर चर्चका पादरीहरूले मुद्दा दर्ता गर्दा राज्यले सम्मानित अदालतले निर्णय गर्नुभन्दा पहिल्यै राज्यले ब्यान गरिदिएपछि विश्वभरि यसको चर्चा भयो। भारतले पनि प्रतिरोध गरेको थियो, नेपालमा हामीले पनि गएर रसियन एम्बेसीमा गएर ज्ञापन पत्र आदि दिएका थियौँ। अन्तमा न्यायाधीशहरूले फैसला के गरे? धन्य हुन् ती, भाग्यशाली हुन् ती, कृतज्ञता व्यक्त गर्छौँ हामी ती व्यक्तिहरूप्रति जसले गीतालाई अतिवादी साहित्य भनेर मुद्दा यहाँ ल्याएर दर्ता गरे। हजुरहरूले त्यो नगरेको भए हामीले गीता जस्तो महान ग्रन्थ पढ्नै पाउँथेनौँ, पढेकै थिएनौँ। हजुरहरूले त गीता पढेर बुझ्नु भएन, तर हामीले गीताको बारेमा फैसला गर्दा कम्तीमा पनि गीताको ज्ञान हुनुपर्छ। अध्ययन गर्यौँ, अध्ययन गर्दा लाग्यो यो त समस्त मानवताको, विश्वभरका मानवहरूको एकमात्र धर्मग्रन्थ बन्न लायक रहेछ। यो ह्युम्यानिटीको ग्रन्थ रहेछ, यो विश्वको ग्रन्थ रहेछ। यसमा कुनै जाति, वर्ण, देशको सीमाले यसलाई छेक्न सक्दैन। यो ज्ञान सबैको साझा हो। ईश्वरले समस्त मानवहरूका लागि दिएको यो ज्ञान हामीलाई साह्रै राम्रो लाग्यो। त्यसैले यहाँहरूले यो मुद्दा दिएकोमा धन्यवाद ज्ञापन गर्दै सम्मानपूर्वक यो मुद्दालाई हामीले खारेज गरिदिन्छौँ भनेर हटाइदियो। बुझ्नुभयो त? त्यो गीता थोरोले यही गीता पढेर At every morning I bath my intellect in this stupendous and cosmogonal philosophy of Bhagavad Gita in comparison with the whole world and its literature seems puny and trivial. गीतासँग तुलना गर्दा संसारका समस्त साहित्य फिका र तुच्छ लाग्छ भन्ने अभिव्यक्ति दिए। म दिनदिनै गीता पढ्छु भनेर सुनाए उनले। आइन्स्टाइनले आफ्नो समस्त सफलताको श्रेय गीतालाई I have made the Bhagavad Gita as the main source of my inspiration and guide for the purpose of my scientific investigation and formation of my theories. त्यसैले अब हामीले यो गीताको गहन ज्ञानलाई अनुसन्धान गरौँ, जीवनमा धारण गरौँ। जीवनका समस्त प्रश्नहरूको समाधान यहाँ छ। जीवनमा शान्ति खोज्ने हो भने गीताको अध्ययन गरौँ, शान्ति पाइन्छ। गीता भनेको गाइएको, सङ्गीतमा गाइएको कुरालाई गीता भनिन्छ। सङ्गीतले मान्छेलाई लट्ठ बनाइदिन्छ। सङ्गीत यति श्रेष्ठ उत्कृष्ट नशा हो, यो पवित्र नशा हो, यसले मान्छेका समस्त दुःखहरूलाई बिर्साइदिन्छ, यसले जीवनका सबै कमीहरूलाई पुरा गरिदिन्छ। त्यसैले यो संगीतमय गीता प्रवचन, गीता भनेकै गाइएको, श्रीमता भगवता गीता, श्रीमतो भगवतो गीता, श्रीमती भगवती गीता, यस्ती श्रीमद् भगवत गीताको हामीले 700 श्लोकलाई मनन गर्नेछौँ। हामी सबैले दिल खोलेर हामीले आफ्नो क्षमता अनुसार दान गरौँ। यो मौका हो, यो नवरात्रको समय। यो नवरात्रको बेलामा वैदिक सनातन संस्कृतिका सच्चा अनुयायीहरूले लसुन प्याज पनि खाँदैन, तर हामीले यही बेलामा मन्दिरहरूमा बलि दिने पनि अष्टमीमा चलाएका थियौँ। अहिले धेरै ठाउँमा मन्दिरहरूमा पशु बलि दिन बन्द हुँदैछ। हामी आफै गएर पनि 50औं ठाउँमा बन्द भएको छ। 11.5 लाख मान्छेलाई मैले सङ्कल्प गराएको छु, हातमा जल लिएर म अब शाकाहारी हुन्छु भनेर 11.5 लाख। त्यसैले अब हामी सबै मिलेर एउटा मानवताले भरिएको समाज, एउटा दैवी समाज, एउटा डिभाइन सोसाइटीको निर्माण गरौँ। हामी सबै लागेर आदरणीय विष्णु दाजीसँग हाम्रो फोनमा धेरै पटक कुरा भयो। एकचोटि उत्तरवाहिनीमा पहिले पनि आउनुभएको थियो। उनले सञ्जयसँग सोध्दैछन्, सञ्जय भनेका इन्द्रियलाई जितेका, मनको गुलाम नभएर, इन्द्रियको गुलाम नभएर आत्मतत्त्वमा ज्ञानमा स्थित भएका व्यक्तिलाई सञ्जय भने। उनीसँग सोध्छन्, धर्मक्षेत्र कुरुक्षेत्रमा लड्ने इच्छाले एकत्रित भएका मेरा र पाण्डुका छोराहरूले के गरे? सुरुमै विभेद, दाजुभाइ भएर पनि मेरा र पाण्डुका छोराले के गरे? कतै लड्न गएकाहरू धर्मभूमिमा गएर उनीहरूको मति त बदलिएन। अनेक उत्प्रेक्षाहरू छन्, अनेक टीकाहरू। मैले भगवानको कृपाले श्रीमद् भगवद् गीताका 12-14वटा संस्कृतका टीकाहरू पनि हेर्ने मौका पाएको छु। अरू धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय विद्वानहरूले गीतामा धेरै कलम चलाएका छन्। विनोबादेखि गान्धीसम्म, तिलकदेखि लोकमान्य तिलकदेखि रविन्द्रनाथ टैगोरसम्म, योगी नरहरिनाथदेखि नेपालका धेरै विशिष्ट विद्वानहरूले पनि गीतामा कलम चलाउनु भएको छ। महर्षि महेश योगीदेखि प्रभुपादसम्म, विवेकानन्ददेखि शङ्कराचार्यसम्म धेरै आचार्यहरूले यसमा कलम चलाउनु भएको छ। र मलाई उहाँहरूका धेरैजसो महापुरुषहरूका कृतिहरू गीताका बारेमा पढ्ने सौभाग्य मिलेको छ। तर त्यो बाँड्नका लागि बाँड्ने वातावरण चाहिन्छ। त्यस्तो वातावरण भयो भने त्यो पनि बाँडौँला, नभए अलि केवल रमाइलोमै बोल्न लाग्नुभयो भने म पनि ठिकै छ भनेर भन्छु, केही छैन। क्रममा ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये गच्छन्ति राजसाः तिष्ठन्ति राजसाः जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसाः। यो श्लोकको अर्थ पनि भनिदिनुहोस् भन्नुभएको थियो। खालि सत्व भनेको ज्ञान हो। ज्ञानमा अवस्थित हुनेहरूको निरन्तर प्रगति हुन्छ, माथि माथि, आधुनिक राजनैतिक भाषामा चाहिँ अग्रगमन। जो सत्वमा छैनन्, रजोगुणमा छन्, तिनीहरू यथास्थितिवादी, जडसूत्रवादी। अनि जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसः। जघन्य गुणको वृत्तिमा स्थित भएका तमोगुणीहरू पतित हुन्छन्, अर्थात् पश्चगामी हुन्छन्। सत्व भनेको ज्ञान, ज्ञानले निरन्तर हामी निरन्तर चेतनाको उत्तुङ्ग शिखरमा पुगिरहेका हुन्छौँ, हामी निरन्तर उचाइमा पुगिरहेका हुन्छौँ। अहङ्कारले हामीलाई डुबाउँछ र तमोगुणले हामीलाई पतित गराउँछ। त्यसैले हामी सबै मिलेर एउटा सुन्दर देशको, एउटा दैवी समाजको, डिभाइन सोसाइटीको निर्माण गरौँ। स्पिरिचुअल भ्यालुजहरूले परिपूर्ण भएको एउटा दिव्य समाजको निर्माण गरौँ। हामी सबै मिलेर लागौँ। भगवानको कृपा, देवता पितृहरूको समग्रको आशीर्वाद हामीलाई प्राप्त हुन्छ। यो नवरात्र अति पवित्र बेला हो। यो बेलामा सकिन्छ भने लसुन प्याज पनि नखाउँ, साधना गरौँ, मन्त्र जप गरौँ। नवदुर्गा भवानीको आराधना गर्ने समय हो। भगवान रामको प्राकट्यको भूमि हो। र अर्को हर्षको कुरा, हिजोबाट नयाँ वर्षको आरम्भ भइसक्यो। वास्तविक नववर्ष, नवसंवत्सर चाहिँ हिजोबाट। नववर्ष भनेको संवत्सर भनेकै वर्ष हो। वैदिक नवसंवत्सर भनेको चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुन्छ र हिजोबाट सुरु भयो। खासमा पछि राणाहरूको समयमा चन्द्र प्रधान हाम्रो संस्कृति थियो, पछि सूर्य प्रधान भएर चार प्रकारका महिना हुन्छन्, सावन, नक्षत्र, सौर। ती महिनाहरूमध्ये चान्द्रबाट सौर परम्परामा वैशाख संक्रान्तिबाट सुरु हुने परम्परा चल्यो। त्यो पनि वैदिक हो, तर मूलमा चन्द्रमा र मनको सम्बन्ध भएको हुनाले हाम्रो अलि बढी सम्बन्ध चन्द्रमासँग बढी छ। त्यसले गर्दा चान्द्र परम्परा अनुसार हिजो नयाँ वर्षको आरम्भ भइसक्यो। यो हजुरहरूले यहाँ ब्यासमा बसेको जुन शरीर देख्नु भएको छ, यो शरीर आजकै तिथिमा हामीलाई थाहा छैन जन्मदिन कहिले कसरी मनाउने भन्ने।
कसैले गते मनाउँछन्, कसैले अङ्ग्रेजी तारिख मनाएको देखिन्छ, त्यो गलत दिन हो। सप्तमी तिथिका आमा बुवाको श्राद्ध गर्दाखेरि चाहिँ चतुर्दशीमा गरे गरे जस्तो गलत दिन हो। हामीले मृत्यु भइसकेका व्यक्तिहरूको श्राद्ध गर्दा जसरी तिथिमा गर्छौँ, त्यसै गरी जन्म पनि हाम्रो तिथिमा मनाउनु पर्ने हो। त्यसैले चैत्र शुक्ल द्वितीय तिथिमै यो शरीर पनि आमाको कोखबाट जन्मिएको थियो 35 वर्ष अगाडि, यही नजिकै उत्तरवाहिनी क्षेत्र मालुङ्गामा। अहिलेसम्म जे जति जगतको सेवा गर्न सके, म माता भगवती गण्डकीसँग माता अझ लाखौँ गुणा शक्ति दिनुहोस् ताकि समग्र विश्वका समस्याहरूको समाधान गर्न सकौँ, विश्वलाई नै एक बनाउन सक्ने शक्ति, समस्त प्राणीहरूको उद्धार गर्न सक्ने शक्ति, सबै प्राणीहरूलाई परमेश्वरसँग जोडेर जीवनका सबै समस्याहरूको समाधान गर्न सक्ने शक्ति माता भगवतीले प्रदान गरोस्। यहाँहरू सबैको शुभकामना, शुभेच्छा रहिरहोस्। धेरै ठुलो सोच छ, धेरै पवित्र लक्ष्य छ। त्यसैले यहाँहरू सबैलाई आफ्नो परिवारको, यो दिव्य विश्व परिवारको एउटा नागरिकका हैसियतले यहाँहरू सबैलाई आफ्नो परिवारको अनुभूति अनुभव गर्दै यो दिव्य अनुष्ठान भव्य र सभ्य रूपमा सफल हुनेछ। यो हाम्रो परीक्षा थियो आजको बानी। यो राम्रो पन्त परिवारहरू आफैमा अरबपति खरबपति हुनुहुन्छ। दाजीको त मैले थाहा पाए अनुसार एक वर्षको पेन्सन मात्रै यहाँ दिने हो भने त्यो भवन त के कतिवटा भवन गर्छ। मैले भनेको छु फोनमा, दाजी एक वर्षको चाहिँ नघटोस् है, बेडा माता हजुरको हात छ साँचो, कम्तीमा पनि एक वर्ष आफ्ना पूर्वजहरूका लागि, अरू पचासौँ वर्षको कमाइ राख्नु ठिकै छ, एक वर्षको चाहिँ कमाइ दिनु चाहिँ भनेको छु। एकचोटि ताली बजाइदिनुहोस् त सबैले,
जय जय हो, जय जय हो, जय जय।
मन फुटाएर दिनुहोस्, केही कमी छैन। थाहा छ उहाँले बाटो देखाउँदा अरू पन्त परिवार पनि सक्षम छन्, फेरि उहाँ जस्तै पन्त परिवारहरू धेरै सक्षम हुनुहुन्छ अरू पनि। जो
कार्यक्रमका मूल संयोजक अत्यन्तै आदरणीय व्यक्तित्व, वन्दनीय व्यक्तित्व श्री राधेश्याम जोशीज्यू आजको सभानायक हुनुहुन्छ। उहाँलाई अब यस दुई शब्द मन्तव्य सहित यो कार्यक्रम समापन भएको समेत घोषणा गरिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँको मन्तव्यपछि आजको कार्यक्रमको आरती गरेर अनि टीका प्रसाद गरेर मात्रै सबैजना गइदिनु हुनेछ। अर्को सूचना, आज हामी धेरै कार्य व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दा आज बेलुकाको कार्यक्रम हामी उपस्थिति नहुन सक्छौँ। टाढो।
यस धार्मिक महायज्ञका प्रमुख अतिथिज्यू, श्रद्धेय गुरु चैतन्य कृष्णज्यू, उपस्थित धर्मानुरागी सज्जनवृन्द, आजको दिन मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा मैले लिएको छु। किनभने म यहाँलाई सानो एउटा, अब धेरै कुराहरू यहाँ विद्वान मित्रहरूले भनिसक्नुभयो, कालीगण्डकीको महिमा, रमणेश्वर महादेवको महिमा, दुर्गा माताको महिमा, यस क्षेत्रको महिमा, उत्तरवाहिनी गङ्गाको महिमा सब यहाँहरूले विद्वानहरूबाट सुनिसक्नुभयो। अब म यहाँहरूलाई एउटा यो मलाई त संयोजक बनाइदिनु भएको छ नि, अब त्यो म एउटा सामान्य संयोजक मात्रै हुँ। हाम्रो उद्घोषकज्यूले भने जस्तो म त्यस्तो चाहिँ होइन, पक्कै होइन है। म एउटा सामान्य संयोजक मात्रै हुँ यो यज्ञको। र मेरो जीवनका 71 वर्ष यही माटोमा मैले सिर्जेँ, म कहीँ अन्यत्र बिताइनँ। र मलाई यो भूमिको, यो माटोको, यो ठाउँको असाध्यै माया लाग्छ मलाई। र सपनामा पनि म यही माटोमा डुलेको, कहिले त त्यही स्कुलमा डुलेको देख्छु, कहिले चाहिँ यतै गाउँतिर डुलेको देख्छु, यस्ता साथीहरू भेट्छु, फेरि कोही त परलोक भएका साथीहरू पनि भेट्छु। मैले एकजना चाहिँ यस्तै प्रसङ्गमा हाम्रो त्यहाँ एउटा चौतारी छ, त्यहाँ विद्वानहरू भेला हुनुहुन्छ, त्यहाँ सोद्धा किन यस्तो देखिन्छ भन्दा यो तपाईँको संस्कार हो, जहाँ जन्मनुभयो, जहाँ के गर्नुभयो त्यही कुरा आइरहन्छ अनि तपाईँ त्यहाँ देख्नुहुन्छ भन्नुभयो। र हामी सबैको उत्थान होस्, हामी सबैको यो क्षेत्र हो भन्ने भावनाको विकास होस्। हामीले यो मेरो, यो तेरो, यो उसको मन्दिर, यो उसको मन्दिर आदि इत्यादिका भेदभावहरू मिटाउन सकौँ। केही हुन्छ कि हुन सक्छ कि भनेर हामीले हाम्रो यस क्षेत्रका खास गरिकन महिलाहरू, म चाहिँ उहाँहरूलाई धेरै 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 धन्यवाद दिन्छु। आज हामी जुन प्राङ्गणमा बसेका छौँ, आज यत्रो महायज्ञको यहाँ सुरुवात भइरहेछ। आज हामी त्यसको पूर्व सन्ध्यामा छौँ, पहिलो दिनमा छौँ। यो अवस्थामा यो कसरी भयो भन्ने कुरा चाहिँ मलाई यहाँ कता कता भन्न मन लाग्यो। यसमा पन्त परिवारकै व्यक्तिहरूको ठुलो योगदान। प्रसङ्गको कुरा हो, सानो कोट्याइहालौँ, अब हुन त समय धेरै छैन, तैपनि म यथार्थ कुरा भन्न मन लाग्यो, भित्रैबाट त्यो भावना जागृत भयो, त्यो म यहाँहरूलाई सुनाउँछु। यहाँको महिला समूह अनि हाम्रो नारायण लगायतका यहाँका स्थानीयहरूले के भन्नुभयो भने, होइन यो महादेव मन्दिरको परिसरमा दुर्गा माताको मन्दिर पनि बनाउन सके हुन्थ्यो, बनाउन पाए हुन्थ्यो। अब मन्दिरै बनाउन त दुर्गा माताको अन्त पनि सकिन्थ्यो होला, तर यही परिसरमा बनाउन हामीलाई इच्छा छ भनेर भन्नुभयो। अनि यो कुरो मैले त्यो बेलामा जहाँ त्यो कुरा सुरुवात भयो, यो मन्दिरको संरक्षकको रूपमा हाम्रो विष्णुदेव पन्तको आदरणीय दाजु डाक्टर हरिहरदेव पन्त हुनुहुन्छ। मलाई उहाँले तिमीले यो मन्दिर हेर्देऊ न एकछिन, अरूको कुरा नसुन, तिमी यहाँ बस्दासम्म बाँच्दासम्म हेर्देऊ, मेरो यो अनुरोध छ तिमीलाई पनि भन्नुभएको। र म यो मन्दिरको एउटा सामान्य उहाँहरूकै पुस्ताले एउटा अधिकार पत्र पनि दिनुभएको नाताले म यहाँ आउने जाने यसो उहाँ यो क्षेत्रका साथीहरूसित, यो क्षेत्रका महिलाहरूसित यसो भलाकुसारी गर्ने गर्दै गर्थेँ। त्यही क्रममा यो कुरो उठेपछि मैले डाक्टर हरिहरदेव पन्तज्यूलाई यो कुरो राखेँ। उहाँ अत्यन्त प्रसन्न हुनुभयो, किनभने उहाँ त कस्तो कस्तो व्यक्तित्व हो भने देशको गरिबी हटाउँछु भनेर हिँडेको मान्छे, देशको धर्म समृद्धिको संस्कृतिको रक्षा गर्छु भनेर हिँडेको मान्छेले अति खुसीले स्वीकार गर्नुभयो। त्यहाँदेखि मैले त्यही कुरा उहाँ यहाँका सबै महिलाहरू र यहाँका युवाहरू, यहाँका चाहिँ मेरो समकालीन साथीहरू सबैलाई यो कुरा मैले जानकारी गराएँ र यो मन्दिर उहाँहरूले आफ्नै सक्रियतामा बनाउनु भयो। अब यो भावना कसरी आयो भने हामीमा यो रमणेश्वर महादेवकै प्रभाव हो। आज करिब 300 वर्षसम्म अथवा 250 वर्षको यो बिचको अवधिसम्म यस्तो जागरण आएकै थिएन, पाइएकै थिएन। मन्दिर त हिजो पनि थियो, हिजो पनि हाम्रा बाबुबाजेहरू पुर्खाहरू हुनुहुन्थ्यो, उहाँहरूमा पनि त्यो भावना स्फूर्त रूपमा आइसकेका थिएन। तर आज हामी सबैलाई रमणेश्वर महादेव दुर्गा माताले आह्वान गरिराख्नु भएको छ, हे मानिस, तिम्रो यहाँ जन्म भएको छ, तिम्रो यो तिमी हुर्किएको बढेको ठाउँ हो, तिम्रो गाउँ हो, आफ्नो गाउँ हो, आफ्नो गाउँ आफै बनाऊ, हामी तिमीलाई रक्षा गर्छौँ। आज हामीले यही दैवी शक्तिको कारणबाट हामी यहाँ यो यज्ञको सुरुवात गर्न पाएको। त्यसैले हामी के सोचौँ भने म किन आएँ, म कहाँबाट आएँ, कहाँ जान्छु, कहिले जाने, के लिएर जाने, त आज सोच्नुहोस्, सबैले सोच्नुहोस्। हामी धृतराष्ट्र नबनौँ। हुन त म त्यो गीताको व्याख्या गर्न केही जान्नेवाला होइन, तर मेरो बुझाइमा के छ भने धृतराष्ट्र भनेको चाहिँ अन्धो व्यक्ति। हामीसित आँखा छ नि, आँखा भएर पनि हामी अन्धो हुनु भएन। अन्धो भनेको के भने सबै कुरा आफ्नो स्वार्थमा लिप्त हुने। सबै मखाउँ मैलाउँ सुथ शैल बाबु म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी धारा घस्ने अबुझ छठ देखि छकपरी पिता कित्ता छोडी अभयसित हाँस्यो मरिया। त्यस्तो हुनु भएन। हामी त कस्तो हुनु पर्यो भने हामी आँखा देख्ने भएकोले हामीले आफ्नो वर्तमान र भविष्य, हाम्रो धर्म संस्कृति र परम्पराको संरक्षण गर्नु पर्यो, केही गर्नु पर्यो। हामी यहाँ मानव भएर आएछौँ भने हामीले केही गरौँ। भगवान्ले हामीलाई हात दिएका छन्, बुद्धि दिएका छन्, केही दिएका छन्, केही गरेर छोडौँ। यस भन्छु र हाम्रा पिता पुर्खाले आज एउटा मन्दिर बनाइदिनु भएको थियो। अब म पनि यिनै पन्त परिवारतिरको अर्कोतिरको व्यक्ति भए पनि म पनि कुनै न कुनै रूपमा संलग्नै हुँ। त्यसैले यो हामीले अर्को एउटा बुझ्नुपर्ने कुरा के हो भने यो एउटा रुख त्यहाँ देख्नु भएको छ नि, बरको वृक्ष। त्यो बरको वृक्ष यसो हेर्दा वृक्ष हो, केही पनि छैन। त्यसैलाई संसार बुझ्नुहोस्, तपाईँले ईश्वर बुझ्नुहोस्। ती बरका पातहरू हामी हौँ, आउँछौँ झर्छौँ, हर साल हर मान्छे जन्मन्छ मर्छ, मरिरहेको कति गइरहेछ। ती हाँगाहरू हाम्रा धर्मका विभिन्न हाँगा हुन्, विभिन्न धर्म छन् यहाँ, विभिन्न धर्मावलम्बीहरू छन्, एकले अर्कोलाई काट्न खोजिरहेछन्। आज त क्रिस्चियनहरू हामीमाथि आक्रमण गरिरहेछन्, सबै क्रिस्चियनिटी फैलिरहेछ, त्यो अवस्था छ। त्यसैले हामीले के मूललाई बुझौँ। त्यो तलको जुन मूल छ त्यो हो हाम्रो हिन्दू सनातन धर्म। भगवान एक छन्, यी त सब हाँगा बिँगा हुन्। ती हाँगा बिँगामा लागेका हामी पातहरू चाहिँ हामी प्राणी हौँ, मानिस हौँ। मेरो बुझाइ है, अब यो अन्य गलत पनि हुनसक्छ, तर मैले जे बुझेँ त्यो यहाँहरूसित व्यक्त गर्छु। त्यसैले त्यो चाहिँ मूल जड ईश्वर प्राप्तिको लागि त्यहाँ मलजल सबै गरौँ। त्यो मलजल भनेको हामीले मन्दिर बनाऊँ, मन्दिरलाई त्यसको उत्थान गरौँ, हाम्रो समाजको उत्थान गरौँ, अनि मात्रै मानव जातिको कल्याण हुन्छ। एउटा भनाइ छ नि, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। ओम शान्ति शान्ति शान्ति।
समापन पनि भनिदिएको भए हुन्थ्यो।
त्यसले मैले यो आजको उद्घाटन समारोह यहीँ समाप्त भएको यहाँहरूलाई जानकारी गराउँछु। हवस् त, पुनः भोलि भेट्ने बाचा गर्दै यहाँहरूसित बिदा लिन्छु।